प्रिय भाइ बहिनीहरू, सधैँ झैँ आज पनि लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 8 को बीएलई पुस्तकको सेट नम्बर 3 को क्वेसन नम्बर 9 माथि छलफल गर्न तयारी भएको छु। प्रिय भाइ बहिनीहरू, यदि तपाईहरू पहिलो पटक हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, अब म ढिलो नगरी तपाईहरूलाई विषयवस्तुतिर म शिक्षणका लागि अगाडि बढिरहेको छु। प्रिय भाइ बहिनीहरू, दिएको चित्रमा त्रिभुज PQR समद्विबाहु त्रिभुज हो, जहाँ PR समानान्तर TU तथा एङ्गल RPQ बराबर 36 डिग्री र एङ्गल UQS बराबर 61 डिग्री दिएको छ र एङ्गल PRQ को मान बराबर हुने एकान्तर कोणको नाम लेख्नुहोस् भनेर भनेको छ र 61 डिग्रीको मान पत्ता लगाउनुहोस् भनेर चाहिँ यहाँ प्रश्नले सोधेको छ। र एउटा हाम्रो प्रयोगात्मक प्रश्न आएको छ, फरक फरक नापका दुईवटा समद्विबाहु त्रिभुज PQR बनाई आधार कोण बराबर हुन्छन् भनी प्रयोगद्वारा सिद्ध गर्नुपर्नेछ। प्रिय भाइ बहिनीहरू, आजको हिसाब अलि टेक्निकल विषय प्लस हाम्रो थ्योरिटिकल विषय दुइटै मिसिएको हुनाले तपाईहरूले निकै ध्यानपूर्वक हेरेर बुझ्ने प्रयास गरेर आफ्नो व्यवहारलाई परिवर्तन गरी गाउँपालिका स्तरीय परीक्षामा राम्रो अङ्क प्राप्त गर्नुहोला भन्ने मैले विश्वासका साथ अब म हिसाब अगाडि बढाउँदैछु। प्रिय भाइ बहिनीहरू, अब हामीलाई के दिएको छ त भन्दा यो PRQ को मान बराबर हुने एकान्तर कोण भन्नाले प्रिय भाइ बहिनीहरू, अब मैले तपाईले रातो चिन्हद्वारा तपाईलाई सङ्केत गर्न गइरहेको छु। यहाँ PRQ भन्नाले PRQ, अब यो कोणको तपाईहरूलाई यहाँ दिएको छ, यो कोणको एकान्तर कोण कुन हो भनेर भनेको छ भाइ बहिनी हो। एकान्तर कोण भन्नाले समानान्तर रेखालाई दुई वा दुईभन्दा बढी समानान्तर रेखालाई एउटा छेदक अथवा ट्रान्सभर्सलले काट्दा छेदक रेखाको दुवैतिर पर्ने एक आपसमा नजोडिएका एक जोडी कोणलाई नै एकान्तर कोण भन्ने गरिन्छ र एकान्तर कोणहरू एक आपसमा बराबर हुन्छन्। त्यसै कारणले यो र यो समानान्तर रेखा हो भने यो रेखा चाहिँ छेदक हो, त्यसैले छेदक रेखाको एउटा यता साइडमा पर्यो भने अर्को उता साइडमा पर्छ, त्यसैले यसको एकान्तर कोण भनेको यो हो। त्यसैले यसको एकान्तर कोण को हो त भन्दाखेरि अब हामी पढौँ QRQU अथवा UQR भनेर यसरी हामीले कुनै कोण यो पढ्नुपर्छ भने यसको एउटा साइडबाट हामीले पकडेर जस्तो यु अनि यसरी बिचमा चाहिँ एङ्गल भएको जुन शीर्षबिन्दु छ यो क्यू छ, क्यूलाई बिचमा राखेर अनि यहाँ आरतिर जाने अथवा UQR अथवा RQU, यसरी यो एङ्गल के भयो त एकान्तर कोण भयो। त्यसै कारणले भाइ बहिनी हो, एकको लागि सोलुसन के छ त भन्दा हामीलाई केवल यसको चाहिँ एकान्तर कोण मात्रै निकाल्न भनेको हुनाले अब हामी एकान्तर कोण मात्र निकालेर हामीले यसलाई चाहिँ के गर्छौँ त हल गरेर छोड्छौँ। त्यसै कारणले देयरफोर अब यसको एङ्गल को भयो त एङ्गल, अब यो जाउँ कुन एङ्गलको भन्दाखेरिमा PRQ को एकान्तर कोण कुन हो त भन्दाखेरिमा हामीले भनिसक्यौँ RQU हो, एङ्गल RQU हो। अब हामी बी नम्बरतिर जाउँ भाइ बहिनी हो। बी नम्बरले के कुरा गरेको छ भन्ने कुरा हामी यहाँ प्रश्नबाट बुझौँ। पहिला बी को लागि सोलुसन, यो ए को लागि यही नै एन्सर भइसक्यो, किनभने एक मार्क्सको सानो एउटा मात्रै वाक्यांश लेखेपछि तपाईहरूले नम्बर प्राप्त गरिसक्नुहुन्छ। अब यहाँनिर एक्स डिग्रीको मान पत्ता लगाऊ भनेको छ, यहाँ एक्स डिग्री यहाँ छ। यसका लागि भाइ बहिनी हो तपाईहरूले एउटा कुरा बुझौँ। अब यो र यो छेदक हो भने यो र यो समानान्तर रेखा हो भने यो छेदक हो, त छेदक रेखाको एक चाहिँ नि दुवैतिर परेको एक आपसमा नजोडिएको कोणलाई एकान्तर कोण भनिन्छ। त्यसैले यो कोणको एकान्तर कोण यो हुने भएको हुनाले यो पनि के हो त एकान्तर कोण बराबर हुन्छ नि, यो 36 डिग्रीको भयो। अब भाइ बहिनी हो, शीर्ष के भन्छ भन्दा शीर्षाभिमुखी कोणहरू बराबर हुने भएको हुनाले अब तपाईँहरूको यसको शीर्षाभिमुखी कोण जुन छ, यो कोणको शीर्षाभिमुखी कोण जुन छ कुन छ त भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ गजबले। अब हामीले प्राप्त गर्ने एउटा यो र यो यसरी योसँग शीर्षाभिमुखी कोण यो दुईटा भएको छ, यो भएको छ। त्यसै कारणले एउटा यो साइडको एङ्गल हामीले 36 डिग्री पाइसक्यौँ भने अब यो साइडको एङ्गल हामीले चाहिँ पत्ता लगाउनु पर्नेछ। त्यसै कारणले भाइ बहिनी यहाँनिर यो त्रिभुज जुन छ दिएको त्रिभुज समद्विबाहु त्रिभुज छ भन्नेको हुनाले यहाँ हिसाबमा 61 डिग्री प्रयोग भइसकेको छ। अब फेरि हामी 61 डिग्री एउटै हिसाबमा दुईवटा सिम्बलहरू गर्न पाउँदैनौँ, त्यसैले 61 डिग्री अब हामी राख्न पाउने छैनौँ। अब त्यसै कारणले गर्दाखेरिमा हामी वाइ डिग्री राखौँ। अनि अब यो चाहिँ समद्विबाहु त्रिभुज हो, यहाँ र यहाँ बराबर दिएको छ, दुईवटा साइड बराबर छ भने यसका बेस एङ्गल बराबर हुन्छ। त्यसै कारणले मैले यो बेस एङ्गललाई वाइ माने भने यो बेस एङ्गललाई पनि वाइ मानिदिएँ मैले। अब के हुन्छ त त्रिभुजका भित्री कोणको जोडफल 180 हुन्छ। त्यसै कारणले हामी यो 36 degree plus y degree plus y degree गरेर हामी के गरौँ त 180 डिग्री गरौँ। अब हामी के जाउँ त भन्दा त्रिभुज PQR मा गरौँ। र अब त्यो गर्दाखेरि भित्रको हाम्रो तिनवटा कोण भन्नाले एउटा 36 डिग्री छ, अर्को वाइ डिग्री छ, प्लस वाइ डिग्री छ। अब त्रिभुजका तिनै कोण जोड्यो भने कति हुन्छ, 180 डिग्री हुन्छ। सकेसम्म तपाईँहरूले कारण दिँदा राम्रो हुन्छ भाइ बहिनी हो। त्यसै कारणले तपाईँले समद्विबाहु के अरे त्रिभुजका भित्री कोणको योगफल 180 डिग्री 100 डिग्री हुन्छ भनेर यसरी तपाईँहरूले कारण चाहिँ भित्र दिइदिन सक्नुहुनेछ। अब हामी बिचमा बराबर भएको हुनाले अर प्रयोग गरौँ। अब हाम्रो के भयो त वाइ वाइ जोड्दाखेरिमा 2y भयो, 2y degree equal to कति भयो त 180 डिग्रीबाट अब हामीले यो 36 डिग्री यता दिँदाखेरिमा 36 डिग्री यता घटाइदिउँ। अब अर अनि 2y equal to 180बाट 36 घटाइदियौँ भने 10मा 4 गएपछि 6 बाँकी, 4 बाँकी भयो। 10मा 6 गएपछि 4 बाँकी, एक सापट उता गएपछि यहाँ 6मा 3 गए, 7मा 3 गएपछि 4 बाँकी, 144 डिग्री भयो भाइ बहिनी। अब 144 डिग्री भइसकेपछि वाइ मात्रै बराबर हाम्रो अर वाइ मात्रै बराबर कति भयो त 144का अपन कति भयो त 2 भयो। अब हामीले यसलाई भाग हानिदिउँ, why equal to कति डिग्री आयो त why degree equal to 2 7 14, 2 2 4 72 degree आयो। यो हाम्रो एन्सर होइन, हामीलाई वाइ ल्याउनु पर्नेछ। अब हाम्रो 36 डिग्री र why degree जोडेर 61 डिग्रीसँग बराबर हुन्छ। त्यसैले हामी यहाँनिर एगेन गरौँ होइन। अब 36 degree plus y degree जोडेर हाम्रो कति हुने भयो त 61 डिग्री हुने भयो, किनकि एकान्तर कोण भएकोले लेखौँ हामी यहाँनिर कारण दिउँ, एकान्तर कोण भएकाले, यसरी भाइ बहिनी हो, एकान्तर कोण भएकाले यो भयो। अब हाम्रो के छ त भन्दा अर यो 36 डिग्री त 36 डिग्री भइहाल्यो, प्लस वाइको मान हामीले 72 डिग्री निकाल्यौँ र बराबर एक्स डिग्री। अब हामी निकाल्नुपर्ने भ्यालु एक्स भयो भने अगाडितिर ल्याउँ, देयरफोर एक्स मात्रै बराबर एक्स डिग्री बराबर 72मा यो जोड्दाखेरिमा 6 2 8 7 3 10 108 डिग्री भयो भाइ बहिनी हो। तपाईँहरू पनि यसरी यो र यो जोड्दाखेरिमा 108 डिग्री भएको तपाईँहरूले पाउनुहुनेछ। हामीलाई खोजेको कुरा के हो भने एक्स डिग्रीको मान नै हो, त्यसैले एक्स डिग्री आइसक्यो, यो नै हाम्रो एन्सर भइसक्यो। हामीले ए बी पनि गरिसकेका छौँ। अब हामी भाइ बहिनीको अब सी नम्बरका लागि हामी हिसाब गर्न गइरहेका छौँ। तपाईँहरू सी नम्बर अलिकता चाहिँ प्रयोग गरेर हेर्नुपर्ने भएको हुनाले निकै ध्यानपूर्वक हेर्नुहोला भाइ बहिनी हो। अब म सी नम्बरको लागि तयारी रहन तपाईँहरूलाई आग्रह गर्दछु। सी नम्बरले के भनेको छ भने भाइ बहिनी हो, सी नम्बरले एउटा समद्विबाहु त्रिभुज बनाउनुहोस् र जसका जुन समद्विबाहु त्रिभुज बनेको PQR रहनेछ र जुन फरक नापको हुनुपर्नेछ भनेको छ। त्यसै कारणले मैले दुईवटा चाहिने रेखा खिचेको छु। एउटा रेखा चाहिँ तपाईँको अब आफू अन्दाजी एउटा सानो एउटा ठुलो खिच्नुहोला र यसमा आफूलाई मनपर्ने एउटा कुनै साइज लिएर यस्तो आफूलाई यो चाहिँ आफूलाई यो चाप आफूलाई आवश्यक अनुसार आफूलाई मनपर्ने चाप जति ठुलो सानो भए पनि भयो, तपाईहरुले चाप लिएर के गर्नुपर्नेछ त भन्दा दुईवटा त्रिभुज बनाउनु पर्नेछ। जस्तो उदाहरणका लागि एउटा मैले यसरी बनाएँ, मैले अब यसैबाट तपाईको बराबर साइज बनाएर एउटा यो त्रिभुज बनाएँ र यो त्रिभुजलाई हामीले रुलरको सहायताले के गर्नेछौँ त भन्दा जोइन गर्नेछौँ अथवा जोड्नेछौँ। यो बिन्दुबाट र यो बिन्दुबाट हामीले के गर्ने भयौँ त भन्दा हामीले यसरी यहाँ जोइन गर्यौँ र फेरि हामी यसरी जोइन गर्छौँ भाइ बहिनी हो। अब यसरी जोड्छौँ। अब के भयो त भन्दाखेरिमा एउटा त्रिभुज हाम्रो बनिसकेको छ र यो त्रिभुजको नाउँ PQR राखौँ, PQR राखौँ। र अर्को त्रिभुज के छ त भन्दा अब अघिको लिएको चापभन्दा या त ठुलो लिनुहोस् या त सानो लिनुहोस्, मैले ठुलो लिएँ, त्यसै कारणले गर्दाखेरिमा तपाईँको एउटा अर्को त्रिभुज यहाँ बन्न गइरहेको छ। मैले ठुलो साइजको त्रिभुज लिएँ र अब यो त्रिभुज बनाउँछु। मैले फरक नापका त्रिभुज बनाइसकेको छु, दुईवटा त्रिभुज बनाइसकेको छु मैले, फरक नापका दुईवटा त्रिभुज बनाइसकेको छु मैले। यसरी हामीले चित्र बनाउने हो भाइ बहिनी हो। अब यो पनि हाम्रो के भयो त PQR नै भयो। अब फरक नापको एउटा PQR दुईवटा त्रिभुज बनाएँ मैले। अब PQR बनाइसकेपछि भाइ बहिनी हो, अब तपाईहरुले के गर्नुहुनेछ भन्दा अब यसका बेस एङ्गल भन्नाले तपाईहरुले बेस एङ्गल भन्नाले एउटा यो एङ्गल हो हाम्रो, यो Q angle हो, अर्को एङ्गल R लाई बेस एङ्गल भन्छ, यसको पनि Q angle, यसको पनि R angle भयो। अब हामी के गरौँ त भन्दाखेरिमा दुईवटा चित्रमा अब हाम्रो यो एङ्गल Q र एङ्गल R कति कति डिग्रीको निक्ल्यो बराबर हुन्छ भनेर प्रयोगद्वारा सिद्ध गर्नुपर्नेछ। बराबर छ कि छैन हामीले नापेर हेर्नुपर्ने हो। त्यसै गर्दाखेरिमा यसलाई चित्र नम्बर क मानिदिउँ भाइ बहिनी हो। यसरी तपाईहरुले पनि मान्न सक्नुहुनेछ। चित्र नम्बर क अब र यो चित्र नम्बर ख, यो चित्र नम्बर ख भयो अथवा 1 र 2 पनि मान्न सक्नुहुने भयो। अब म तपाईहरुलाई के गर्दैछु त भन्दा हाम्रो चित्र क र ख को लागि यहाँनिर प्रयोगात्मक परीक्षण गर्दैछु म। अब प्रयोगात्मक परीक्षण गर्न लागेको छु। अब भाइ बहिनी तपाईहरुले राम्रोसँग हेर्नुहोला। अब मैले के गर्ने त भन्दाखेरिमा यसरी एउटा टेबल बनाउन गइरहेको छु। अब टेबलमा अब यहाँनिर हामीले पहिला लेख्ने हो चित्र नम्बर लेख्ने, त्यसपछि तपाईहरुले अनि अलिकता यसरी सर एउटा धर्को तान्ने र यसरी तल तपाईको धर्को तान्न सक्नुहुनेछ। र यहाँनिर एङ्गल एउटा यो एङ्गल हो क्यू एङ्गल, यो क्यू एङ्गललाई बिचमा राखेर भाइ बहिनी हो एउटा छेउबाट सुरु गरौँ। PQR angle PQR कति हुँदो रहेछ, एङ्गल PQR angle हेरौँ। र अर्को एङ्गल हाम्रो के छ त भन्दा यो साइडको एङ्गललाई यो साइडको एङ्गललाई बिचमा पर्ने गरी एक छेउबाट हामी सुरु गरौँ। PRQ अथवा QRP भन्न पनि पाइयो, QRP भयो। र अन्तमा हाम्रो के छ त भन्दाखेरिमा यो निष्कर्ष के निक्ल्यो अथवा परिणाम के निस्क्यो, निष्कर्ष यसरी हामीले यसरी हेर्ने हो है भाइ बहिनी। अब हामीले अलि अगाडि बढेर जाउँ हामी। यसरी तपाईहरुले सट्ट यसरी यहाँसम्म पुर्याउनु होला र यो बिचको धर्को छ नि भाइ बहिनी हो, तपाईहरुले यहाँसम्म मात्रै पुगाउने र लास्टको धर्को जुन छ त्यो अन्तिमसम्म पुर्याउनु पर्छ, यसरी अन्तिमसम्म पुर्याउने। अब पुर्याइसकेपछि चित्र कमा जाउँ भाइ बहिनी हो, यो क चित्रमा जाउँ, यसमा जाउँ र हामी प्रोटेक्टरको सहायताले यो एङ्गल नापौँ। मैले तपाईहरुलाई यो प्रोटेक्टर देखाइरहेको छु र प्रोटेक्टर म नाप्न गइरहेको छु। प्रोटेक्टरले नाप्दाखेरिमा यो चाहिँ एक्ज्याक्टली तपाईको 70 डिग्री आएको छ। यो चाहिँ कति डिग्री आयो त भन्दा 70 डिग्री आएको छ भने यो क्यू एङ्गल। अब आर एङ्गल चाहिँ म नाप्न गइरहेको छु, आर एङ्गल कति डिग्रीको रहेछ हेर्छु र तपाईहरुले पनि यसै गरिकन प्रयास गर्नुहोला। अब म आर एङ्गलमा हेर्दाखेरिमा यो पनि तपाईहरुको 70 डिग्री नै भइसकेको छ। मैले नापेर हेरेँ, यो पनि कति डिग्रीको छ त भन्दा 70 डिग्रीको छ। अब नाप्ने कसरी त भन्दा भाइ बहिनी हो, यहाँ यो कम्पासमा दिएको यो कालो धर्को जुन छ यो तपाईले यो कालो धर्कोसँग मिलाउनु होला र जुन 90 डिग्रीबाट आएको जुन छ यहाँनिर 90 डिग्रीबाट आएको यो चाहिँ भाग तपाईले यो ठाउँमा राखेर अनि यो तपाईको साइडमा देखिनेछ। जस्तै उदाहरणका लागि यसरी जाँदा तपाईको तल यो प्रोट्र्याक्टरभन्दा तलको रेखाले ठ्याक्कै हाम्रो 70मा यसरी 70मा देखाएको छ, यहाँनिर 70 छ, यो 70 डिग्रीको कोण देखायो। त्यसै कारणले यहाँसम्म भयो। अब म यो बी नम्बरमा जान्छु भाइ बहिनी हो, अथवा चित्र नम्बर ख को लागि जान्छौँ। अब चित्र नम्बर ख को लागि ख हेरौँ के छ। अब ख को लागि क्यू एङ्गल हेरौँ। म क्यू एङ्गल हेर्दैछु कति डिग्रीको रहेछ त भन्दा एक्ज्याक्टली यसलाई यसरी हेर्दाखेरिमा यो 40 डिग्रीको देखिन्छ। अब मैले तपाईहरुलाई 40 डिग्री नै लेखेँ, यो 40 डिग्री भयो। र अर्को यो आर एङ्गल हेर्छु म, आर एङ्गल कति छ त भन्दा यसरी हेर्दाखेरिमा यो पनि एक्ज्याक्टली 40 डिग्री नै देखियो, त्यसैले 40 डिग्री देखियो। अब भाइ बहिनी यो के भयो त भन्दा हामीले प्रयोग गरेर हेरिसक्यौँ, चित्र बनायौँ, प्रयोग गऱ्यौँ, हेऱ्यौँ। अब के भयो भन्दा यो एङ्गल बराबर यो एङ्गल, बेस एङ्गल बराबर भयो, यो एङ्गल बराबर यो एङ्गल छ भने यो एङ्गल बराबर यो एङ्गल हुने भयो। त्यसै कारणले कुन एङ्गल बराबर कुन भन्दाखेरिमा एङ्गल PQR, angle PQR बराबर एङ्गल को भयो त QRP भन्नाले QRP। यसरी के भयो त भन्दा हाम्रो एङ्गल, अब हाम्रो निष्कर्ष के निस्क्यो त भन्दाखेरिमा यी दुईवटा चित्रहरूबाट यसका बेस एङ्गल, पहिलोमा पनि पहिलो चित्र क चित्रमा पनि बेस एङ्गल बराबर देखियो, 70 70 देखियो। ख चित्रमा पनि के देखियो भने 40 40 देखियो। त्यसैले यो बराबर यो भयो भने यो बराबर यो भयो भने यो बराबर यो भयो, बेस एङ्गल के भयो त बराबर भयो। त्यसै कारणले समद्विबाहु त्रिभुजका बेस एङ्गल अथवा आधारका कोणहरू बराबर हुन्छन् भनेर भन्ने, अथवा तपाईहरुले प्रयोगबाट यो सिद्ध हुन जान्छ कि यसरी लेख्न पनि भयो। प्रयोगबाट यो सिद्ध हुन्छ कि, यो सिद्ध हुन्छ कि समद्विबाहु त्रिभुजका आधारका कोणहरू के हुन्छन् त बराबर हुन्छन्, बराबर हुन्छन्। यसरी प्रिय भाइ बहिनीहरू तेस्रो नम्बरले अथवा सी नम्बरले मागेको उत्तर पनि हामीले लेख्यौँ।